त्यो चाहिँ उसले आफैले लेखेको लाइन हो कि, त्यो चाहिँ राइटर भन्दा नि त्यो चाहिँ उसको आफ्नै लाइन होइन। मैले तेरो यो लाइन हाल भनेर होइन, अनि तपाईँको यो लाइन हाल्नु भनेर जुन लाइन छ होइन, यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्रै हो, आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
हजुर।
यो लाइन चाहिँ मेरो विचारमा हामी एभ्री इन्डिभिजुअल यहाँ तपाईँहरू हामी जति पनि छौँ नि सबैलाई लागु हुन्छ जस्तो लाग्छ कि यो यथार्थ हो कि।
तपाईँले भनेको क्वेसनको एन्सर पनि त्यसमा छ, लुकेको छ, मैले भनिदिइहालेँ। अब हजुर
त धेरै कथा भन्नेतिर लाग्ला है
त्यही त।
तपाईँ जानिनँ क्या मैले गर्नलाई। अहिलेसम्मको करियरमा आइपुग्दाखेरि चाहिँ एउटा गर्व, म आफूले आफूमाथि एउटा गर्व गर्ने माहौल चाहिँ भइसकेको छ होइन। मैले अब धेरै नै सिनियर मान्छेहरूसँग काम गर्ने मौका पाएँ होइन। म सँगसँगैको कलिगहरूले पनि नदेखेको कलाकारहरूसँग पनि मैले एउटा स्क्रिन सेयर गरेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ I always be very proud कि म नेपाली मुभी इन्डस्ट्रीमा काम गरेँ। मैले म 6 वर्षदेखि आजसम्म मैले नेपाली मुभी मात्र गरेको छु र यो बाहेक अरू मलाई गर्न खासै अहिलेसम्म जरुरी त्यस्तै भइसकेको पनि छैन होइन। नेपाली मुभी इन्डस्ट्रीले मलाई जहिले नि एक तरिकाले एउटा आफ्नो बनाएर राखेको छ, मैले नै आफ्नै सोचेको छु। अडियन्सले जहिले एउटा माया दिनुभएको छ। So I am always proud of what I'm doing.
नै प्रमोसनमा हिँडिराख्नु भएको छैन नि त।
होइन ए होइन होइन, ऊ त अहिले सुटमा पनि छ नि त, ऊ त हाम्रो के अरे महाभोजको।
तपाईँहरूले लुकाउँदा लुकाउँदै फुस्काएको हो न मल्लिकाजीलाई?
हजुर हजुर
म त होइन, मतलब लुकाउन खोज्दा खोज्दै गीत मार्फत।
थाहा नै न।
होइन होइन, हामीले सुरुबाट नै कस्तो भयो भने त्यो सङ चाहिँ कस्तो थियो भने एउटा भ्यालेन्टाइन्स सङ थियो, अनि हाम्रो त मुभी पनि भ्यालेन्टाइन्स डेको लागि थियो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ भ्यालेन्टाइन्सको नजिक नै त्यो गीत आउँदाखेरि चाहिँ अझ अर्थपूर्ण हुन्छ भन्ने सोचले पनि हामीले अहिले रिलिज गरेको हो।
अँ। हजुर।
प्लान त पहिल्यैदेखि नै थियो त्यो यो सङ चाहिँ यो टाइममा चाहिन्छ भनेर।
ओके।
फिल्म करियर, मैले एउटा क्वेसन लास्ट है, फिल्म करियरमा चाहिँ 6
प्राइज जित्छु नि त्यो वाला पार्टी रमाइलो हुने रहेछ।
जब हार्छु नि त्यो बेलामा चाहिँ अनि ठ्याक्कै ओरिजिनल नम्रता निस्किँदो रहेछ।
तर रमाइलो चाहिँ रमाइलो।
हजुर, सलोनजी आज खोइ त प्रोड्युसर साहब गायब हुनुभयो त।
उहाँ चाहिँ आज अलिकति बिजी बिजी हुनुभयो, उहाँ आउन चाहिँ आउँदै हुनुहुन्छ तर अलिकति अरू अरू नै कामहरूमा पनि अलिकति बिजी हुनुहुन्छ उहाँ। प्लस अब घरमा एकजना सानो छोरी पनि छ नि त, त्यसले पनि अलिकति अकुपाइड नै भइन्छ।
हजुर।
अनि उहाँ जे होस् आफ्नो साइडबाट आफ्नो तरिकाले जुन हाम्रो अब चाँडै नै अरू अरू चिजहरूको लागि प्लान गर्नु छ त्यतैतिर अलिकति व्यस्त हुनुहुन्छ आज चाहिँ।
हजुर, ओके। र अर्को व्यस्तता त मैले आयुषी ढकालजीको पनि देखिरहेको छु, ब्याक टु ब्याक फिल्महरू भ्याइ नभ्याइ होइन, कतिको रमाइलो लागिरहेछ यो जिन्दगी?
धेरै रमाइलो लागिरहेछ मलाई एकदम।
हजुर हजुर।
मम्मीको दुनियाँबाट निस्केर रङ्गीन दुनियाँमा आउनु भएको छ।
अब बाबाको दुनियाँमा होला,
अब बाबाको दुनियाँ, मम्मीको दुनियाँ छोडेर अब बाबाको दुनियाँ कस्तो हुनेवाला छ बाबाको दुनियाँ?
के त्यो सानोमा
अब खै
फिल्ममा थाहा हुन्छ, फिल्ममा थाहा हुन्छ।
हेर्न बाँकी छ। हजुर, तपाईँहरू दुईजनालाई चाहिँ साँच्चीकै बाबा छोरी भनेर कतिको अहिले दर्शकहरू या त हेर्ने जो भ्युवर्सहरू झुकिराख्नु भएको छ कि छैन? आयुषी नै छोरी हो भनेर चाहिँ कतिको झुकिनु भएको छ?
बाबा छोरी ए
छोरी, ठुली छोरी आयुषी, कान्छी सानविका भनेर।
I hope त्यो होस् पनि होइन। अब अडियन्सले अब त्यसरी त भनिसक्नु भएको छैन, तर मैले आफूले पर्सनली चाहिँ त्यो चाहिँ फिल गर्न चाहिँ थालेँ कि अब जब आयुषीलाई भेटेर अनि सिधै हामी सुटमा अब फ्लोरमा गयौँ होइन। गएदेखि त्यो डे वानदेखि नै उसलाई मैले अब छोरी नै भनिरहेँ, छोरी त्यो अब क्यारेक्टर पनि त्यही नै थियो होइन। उसले पनि मलाई बाबा नै भन्ने। त्यो गर्दाखेरि आज अहिलेको यो टाइममा आइपुग्दाखेरि चाहिँ आयुषी चाहिँ मलाई छोरी जस्तै लाग्न थालिसक्यो क्या।
हजुर।
त्यो अनि त्यो चाहिँ भइसकेको छ। अरूले यो चिज भन्नु होला नभन्नु होला, तर मेरो लागि त आयुषी छोरी नै भइसक्यो।
आयुषीको लागि चाहिँ रङ्गी भनेको चाहिँ के हो आयुषी?
फादर एन्ड डटर स्टोरी एकदम राम्रो स्टोरी छ यसमा। रङ्गीमा फादर र डटरको स्टोरी छ, यस्तो राम्रो स्टोरी छ, मलाई एकदम मनपर्छ।
यही फिल्मबाट दुईटा मम्मी पाउनुभयो।
क्वेसन।
यही फिल्मबाट त्यही त दुईटा मम्मी पाउनुभयो, मल्लिका महत र नम्रता श्रेष्ठ। कुन चाहिँ मम्मी बेस्ट हो आयुषी?
हुन पनि सक्छ,
फागुन 2 गते हेर्नुपर्छ।
फागुन 2 गते।
यता डिरेक्टर साहबलाई नि सोधौँ न, सुरेश दाई, कस्तो भइरहेछ यो रङ्गीको रङ्गीन दुनियाँ?
अब अहिलेसम्म जे अघि नम्रताजीले नै भन्नुभयो होइन, हामी प्रमोसनको अहिले अब लगभग इन्डिङमा आइसकेका छौँ। अहिलेसम्म चाहिँ बजार तातेकै छ जस्तो त लाग्छ। अब हामीलाई मात्र लागेको कि रियलमा त चाहिँ मलाई थाहा छैन।
कस्तो नि हाम्रो चाहिँ फिड पुरा भर्रेछ क्या रङ्गीले अनि होइन। अब अडियन्ससम्म चाहिँ कतिको पुगेको छ, हुन त यत्तिकै तपाईँहरू सबैजनाले यसरी सपोर्ट गरिदिनु भएको छ, सायद अडियन्ससम्म हामीले जुन अडियन्ससम्म पुग्न हाम्रो प्रयास छ त्यसलाई चाहिँ तपाईँहरूले हामीलाई धेरै एउटा ब्रिजको काम गरिदिनु भएको छ जस्तो चाहिँ लाग्छ। अब अडियन्सले, दर्शकहरूले हलमा एउटा उपस्थिति जनाइदिनुहुन्छ भन्ने आश चाहिँ छ है।
ओके ओके ओके, नम्रताजीको त फर्स्ट फिल्म होइन रङ्गी, अनि फर्स्ट फिल्ममै अब मम्मीको रोल गर्दा कतिजना हिरोइनहरूले चाहिँ अलिकति होइन फर्स्टमै मम्मी त नबनौँ होला भन्ने टाइपको पनि त आउँछ के, तपाईँलाई चाहिँ त्यस्तो कहीँ डाउटफुल लागेन अगाडि, जस्तै फर्स्ट फिल्म त्यही माथि मम्मी भएर आउनुपर्ने भन्ने कतै तपाईँले आफैले आफैलाई?
होइन, एक त तपाईँले राम्रो क्वेसन सोध्नुभयो किनकि मम्मी हो अथवा होइन भनेर चाहिँ ट्रेलरमा खुलाइएको छैन, त्यो अझै पनि एउटा सरप्राइज नै छ।
हजुर हजुर,
तर अफकोर्स एउटा गार्डियन, मम्मी भए पनि नभए पनि एउटा गार्डियनको रूपमा चाहिँ मलाई देखाइएको छ र त्यो रोलको लागि चाहिँ I'm very happy.
गार्जियन
मलाई त्यो मान्छेले के अज्युम गर्नु होला भन्नुभन्दा पनि it's purely art के। त्यो यो मुभी चाहिँ हाम्रो सिनेमेटोग्राफीको हिसाबले पनि, क्यारेक्टरको हिसाबले, स्टोरी लाइनको हिसाबले it's purely art based. अनि त्यसमा चाहिँ एउटा क्यारेक्टर मैले मम्मी भए पनि नभए पनि जुन एज ग्रुपको काम गरे पनि एउटा क्यारेक्टरको रूपमा हेर्दाखेरि चाहिँ मलाई त्यस्तो रिग्रेट्सहरू नगरेको भए हुन्थ्यो भन्ने चाहिँ केही पनि छैन।
त्यस्तो छैन तपाईँलाई मम्मी नै इनकेस हुनुभएको थियो भने पनि तपाईँ एक्सेप्ट गर्नुहुन्थ्यो?
अब त्यो म भन्दिनँ, त्यो भन्नु मिल्दैन, त्यो भने सबै खोलिन्छ।
होइन, यसमा कस्तो छ भने यो मेरो रियल लाइफमा पनि धेरै यो स्टोरीहरू रिलेट छ होइन।
हजुर, ए ओके,
मेरो दुईवटा मम्मी हो है,
ए ओके,
अनि
बाँकी बुझ्नु न अब।
एउटा जन्म दिने एउटा कर्म दिने भन्न खोज्नु भएको होला उहाँले, कि के हो?
कि दुइटै
होइन, तपाईँले भनेको क्वेसनको एन्सर पनि त्यसमा छ, लुकेको छ, मैले भनिदिइहालेँ। अब हजुर
त धेरै कथा भन्नेतिर लाग्ला है
त्यही त
तपाईँ जानिनँ क्या मैले गर्नलाई,
10 वर्षदेखि तँ भनेर बानी होला होइन, त्यो नजानी रहेछ।
भन्नै आउँदैन क्या।
नभन्नुहोस् भन्नु न।
नभन्नुहोस्।
र स्ट्रगलको कुराहरू पनि एउटा बाबाले हुन्छ नि छोराछोरीको लागि गर्ने स्ट्रगल पनि मजाले देखाएको छ जस्तो लाग्छ मलाई फिल्ममा होइन। ट्रेलरमा जति हामीले हेऱ्यौँ त्यहाँ पनि झलक आउँछ थोरै। सलोनजीले चाहिँ त्यो एउटा हुन्छ नि एउटा एकदमै बाबाको त्यो कोर स्ट्रगल चाहिँ कसरी फिल गर्नुभयो फिल्ममा?
मैले चाहिँ यसको लागि चाहिँ मैले स्पेसली रङ्गी मुभीमा जुन क्यारेक्टर मैले गरिरहेको छु यसको लागि चाहिँ मैले मेरो आफ्नै ड्याडलाई नै हेरेको हो कि खास होइन त्यो क्यारेक्टरमा, किनभने अब रङ्गीमा खास हामीले प्रेजेन्ट गर्न खोजेको चाहिँ त्यो साइड अफ ड्याड हो होइन, जुन चाहिँ हाम्रो बाबाहरूले कहिले पनि आफ्नो स्ट्रगल, आफ्नो दुःख कहिले पनि देखाउनु भएन नि त होइन। उहाँहरूको लाइफमा आफ्नो पेनहरू सबै एउटा बोकेर हिँड्नु भएको थियो होला, तर हाम्रो लागि चाहिँ त्यो एउटा स्ट्रङ फिगर हुन्छ नि, बाबा भनेको चाहिँ एउटा बलियो मान्छे होइन, मेरो बाबा जति बलियो कोही पनि छैन भन्ने एउटा फिल हुन्छ नि त होइन, हामीलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ नि त। तर त्यसको पछाडि छुल्लै देखिन्छ क्या होइन, जताततै हरेक शब्द शब्दमा देखिन्छ नि। बुवाको चाहिँ माया कस्तो हुँदो रहेछ भने अलि रुखो हिसाबमा होइन, अलिक कडा हिसाबमा आउने होइन, तर त्यसको पछाडि चाहिँ एकदमै त्यो अर्थहरू धेरै गहिरो अर्थ भएको कुराहरू त्यो खालको हुँदो रहेछ। अलिकति फरक चाहिँ त्यस्तो पाएँ मैले। म आफै बाबा भन्दाखेरि पनि अब अझै ठुलो भए पछाडि त्यस्तो हुन्छ होला जस्तो लाग्छ। म कति टाइम चाहिँ सान्विका ठुलो भए चाहिँ आयुषी जस्तै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि आयुषी यस्तो छ भने उसले उसको आफ्नो बाबालाई कस्तो गर्छ होला जस्तो पनि लाग्छ होइन। अनि त्यसरी पनि रिलेट पनि गर्छु। अनि त्यही बाबाको माया चाहिँ अलिक फरक नै हुँदो रहेछ। आन्सर गर्छु, अनि मलाई थाहा छैन पनि भन्छु होइन।
भनेपछि एउटा बच्चाको जस्तै क्युरियोसिटी चलिरहेको रहेछ तपाईँको मनमा।
एकदमै।
र तपाईँलाई त अर्को टेन्सन पनि भयो क्या यो प्रमोसन गर्ने बेलामा होइन,
कतिवटा टेन्सन दिएको।
कुन इभेन्टमा मैले देखिरहेको थिएँ तपाईँलाई करिश्माजी भनेर झुकिरहेको अर्को टेन्सन भएको देखिरहेको थिएँ मैले।
मैले नि हेरेको थिएँ त्यो।
हजुर,
अब त्यो भन्दा नि सलोनजीलाई अर्को टेन्सन होला, के अरे म के अरे करिश्मासँग जोडी राम्रो देखिया कि नम्रतासँग भनेर पनि टिकटकतिर आइराख्दो रहेछ।
मम्मीको प्रोग्राम।
भने
खासमा मेरो र करिश्माको जोडी चाहिँ राम्रो देखिएन।
सहभागी भएर पनि हुनसक्छ त्यहाँनिर। मलाई त ऊ करिश्मा र नम्रता जब सँगै हुन्छ मलाई चाहिँ बरु थर्ड will बनाइदिन्छ क्या उनीहरूले होइन। दुईजनाको कन्भर्सेसन सकिँदैन तर मलाई आनन्द पनि हुन्छ आफ्नै जोनमा।
नम्रताजी तर स्मार्ट हो कि प्रड्युसरसँग डाइरेक्ट होइन नजिक हुने बा पेमेन्ट बढिहाल्छ कि के थाहा।
अफकोर्स नि, त्यसकै लागि त हो नि, छोरीलाई साथी बना
दुई चारवटा डिल बनिसकेको छ नि त्यहाँनिर, नभन मैले को सम्बन्धको लागि मेरो ड्याड र मेरो बहिनीको रिलेसन त म हेर्थेँ नै होइन, सँगसँगै मेरो आफ्नै छोरीसँग पनि म कसरी कनेक्ट भइरहेको छु, मैले कस्तो फिल गरिरहेको छु, त्यही छोरी यत्रो भयो भने चाहिँ होइन, अनि मलाई के हुन्छ होला, त्यही फिलहरूलाई इन्हान्स गरेर चाहिँ त्यसरी क्यारेक्टराइज गरेँ मैले क्यारेक्टराइजेसन चाहिँ त्यसरी गरेँ मुभीलाई, अनि त्यही नै प्रेजेन्ट गर्ने प्रयास चाहिँ गरेको छु।
भनिसकेको छ।
हजुर।
अहिले जसरी अनि मलाई चाहिँ अब हामी एउटै इन्डस्ट्रीमा भयो नि त, अनि मलाई कति चिजहरू बाहिरबाट पनि थाहा हुन्छ नि त, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो त्यो एउटा समयमा, यस्तो यस्तो मुभी ट्रेलरमा छ नि, त्यो चाहिँ उसले आफैले लेखेको लाइन हो कि, त्यो चाहिँ राइटर भन्दा नि त्यो चाहिँ उसको आफ्नै लाइन होइन, मैले तेरो यो लाइन हाल भनेर होइन, अनि तपाईँको यो लाइन हाल्नु भनेर होइन, कतिचोटि त्यो विक फिल गरेको छु होला, तर मेरो आँखा अगाडि मेरो ड्याड कहिले पनि कमजोर, म कमजोर भएँ भन्नु नै भएन कि, कहिले गिभअप गर्नु नै भएन होइन। यत्रो सबै हुँदाखेरि यतिका वर्षसम्म निरन्तर यो इन्डस्ट्रीमा होइन उतार चढाव हरेक चिज हुँदाखेरि पनि लागिराख्नु भएको छ, त्यो चाहिँ मैले कहिले पनि देखेको छैन। अनि I am so proud, he is my father and I am his son. अनि कुनै दिन हुँ त म मेरो बाबा जस्तै हुँ जस्तो लाग्छ।
ओके, अब हजुरले शोभितजीको कुरा त गरिहाल्नुभयो होइन, अहिले हामी रङ्गीको प्रमोसनमा हिँडिरहेको छौँ। कहीँ कतै शोभितजीको प्रस्तुति भनौँ न यहाँ उपस्थिति नहुँदाखेरि चाहिँ अलिकति के पनि बजारमा हल्ला छ भने रङ्गी फिल्म छोराले बनाउँदाखेरि बाउले सपोर्ट गरेन भन्ने पनि कुरा धेरै आइरहेछ। यति बेला तपाईँहरूको रिलेसन राम्रै त छ नि?
एकदम एकदम ड्याड अब उहाँ बसेर टक्क समुद्रको किनारमा टिकटक बनाइराख्नु भएको छ होइन, अनि पुरा हरेक हाम्रो मेरो हरेक कन्टेन्टहरू रङ्गी मुभीबाट कति चिजहरू कतिवटा हाम्रो त्यो न्युजहरू वा अरू कन्टेन्टहरू चाहिँ कतिवटा चिज मैले सेयर गर्न भ्याइरहेको हुँदिनँ कि, अनि मैले ड्याडले सेयर गर्नुभएको देखेर त्यहाँबाट म रिसेयर गरिरहेको छु कि। So he is helping me in every way he can. अब उहाँ ड्याड आफ्नै मुभी पनि एउटा नयाँ मुभी प्लान पनि गर्दै हुनुहुन्छ, त्यतातिर बिजी पनि हुनुहुन्छ। अनि अल्सो अब मुभीको यो मुभी मेकिङ त मेरो लागि नयाँ चिज हो नि त, अनि म कति चिज जान्दिनँ यहाँनिर, कति चिज थाहा नै छैन मलाई। अनि त्यो बेलामा चाहिँ म कल गर्छु, सोध्छु यस्तो यस्तो भइरहेछ, म कसरी यसलाई, यो चिजलाई कसरी ट्याकल गर्ने, यसलाई कसरी अभोइड गर्ने, यो सबै चिजहरू चाहिँ ड्याडले त्यहाँनिर मलाई यसो गर भन्नुहुन्न, तर यसो यसो गर्न, यो यो तरिकामा गर्दाखेरि होला कि भने जस्तो तरिकाले होइन सजेस्ट गरिदिनुहुन्छ। सो त्यसरी he is always there with me यहाँ नहुनु भएको।
हजुर, एक्सपिरियन्स।
अब मलाई थाहै पाइनँ कि, तर छोड्दै भन्दा पनि अब त्यस्तो कम्युनिकेसन चाहिँ भएको छैन होइन। अब सेकेन्ड सिजन जान्छ होला, मलाई मेकर्सले ल कन्टिन्यू गरौँ भनेर अफिसियली त्यस्तो स्टेटमेन्ट आएको छैन। तर म मेन्टल्ली चाहिँ अब हाम्रो त जुनदेखि स्टार्ट भएको 6 मन्थ्सको लागि भनेर थियो, मैले त्यही अनुसारले प्लानिङ गरेको थिएँ। अब यता यता सर्दै जाँदा चाहिँ मलाई पनि अलिकति गाह्रो भइदियो कि अब अर्को दुईवटा रियालिटी सो पनि छ, फिल्म पनि छ, अरू प्रोजेक्ट्स पनि हातमा भएर चाहिँ मलाई अब कन्टिन्यू गर्नु चाहिँ मलाई गाह्रै हुन्छ भनेर विथ अ हेभी हार्ट होइन, मलाई I'm very attached to the show. आफूले सुरुमा स्टार्ट गरेको, मलाई त्यो स्टार्ट गरेदेखि गेस्टसँग इन्टरेक्सनदेखि आर्टिस्टलाई बोलाउने सबै कुरा मिस अ लट, तर त्यो समय नै छैन, अब जबरजस्ती स्ट्रेच गर्नु नि मिलेन। फेरि मैले त्यो हातमा लिँदा लिँदै राम्रोसँग पर्फर्म गर्न सकिनँ, राम्रोसँग काम गर्न सकिनँ भने उहाँहरूलाई पनि अनफेयर हो नि त त्यो। त्यसैले कार्यव्यस्तताको कारणले छोड्नु त पर्यो।
तर नम्रताजी त्यहाँको होस्ट पनि भएको हिसाबले चाहिँ झन् दुईवटा एपिसोड आउला कि भन्ने एक्सपेक्ट गरेका थियौँ क्या हामीले चाहिँ अलिकति कम
भने अर्को दुईवटा जति एपिसोड उहाँहरूले थपिदिनु भएको चाहिँ हुन्थ्यो है।
मैले त्यही सोचिरहेको थिएँ कि होस्ट गर्नुहुन्छ कि नायिका बनेर जानुहुन्छ, अब कमेडी दरबारमा हेरौँ हेरौँ, हामी एक्साइटेड थियौँ।
भनेर एकदम एक्साइटेड थियौँ क्या हामी हेर्नको लागि।
अब यता त न्युज आउँछ कमेडी दरबार छोड्दै नम्रता भनेर
यसो गरौँ न, सान्वी एन्टरटेनमेन्टबाट अर्को फिल्म बनाऊँ, सेकेन्ड सिजनमा गइदिउँ, के छ चलन?
त्यो चाहिँ अनि त्यति बेला चाहिँ त्यो सिजन सकिने बेलाभन्दा अलिक अगाडि नै जाउँ।
अगाडि नै जाउँ।
अनि फेरि जय किसान बसेतै चाहिन्छ भनेर भन्नुभयो भने, कन्डिसन राख्नुभयो भने के गर्नुहुन्छ फेरि?
त्यो चाहिँ खोइ अब मलाई चाहिँ जय अङ्कलको कुरा चाहिँ म बाटोमा चाहिँ आइपुगेको छैन, तर अब कस्तो हो भने अभियसली मुभीमा जो एक्टर्सहरू क्यारेक्टर्सहरू जो हुनुहुन्छ त्यो अब movie promotion as a movie promotion जाँदाखेरि त मुभीको क्यारेक्टर मुभीको एक्टर्सहरू पो जाने हो त होइन।
हजुर। हजुर।
जय अङ्कल त अब he is always there with me नि, तर that doesn't mean कि अब म रङ्गीको प्रमोसनमा अब यहाँनिर मैले जय अङ्कललाई राख्दाखेरि बिचरा के भन्ने हो, उहाँलाई त स्टोरी पनि थाहा छैन मुभीको होइन। इभन मेरो ड्याडलाई नै पनि होइन, ड्याडलाई पनि अब अहिलेसम्म ड्याडलाई स्टोरी नै थाहा छैन रङ्गीको, उहाँलाई राखेर पनि त काम भएन नि।
हो।
उडाइ उडाइ रङ्गी फिल्म बनाएको हो। उसले भने जस्तो हामीले सबिनले भने जस्तो वैशाख महिनादेखि अहिले लगभग 11 महिना भयो हाम्रो, अब फागुन 2 गते रिलिज हुँदैछ होइन। मलाई त्यस्तो खासै भन्न मन लाग्ने यो त्यो त्यस्तो चिज चाहिँ छैन होइन। एउटा चाहिँ रिक्वेस्ट चाहिँ के गर्छु भने एकचोटि गएर हलमा हेरिदिनु होइन। हुन सबै फिल्मको प्रमोसनमा सबै डाइरेक्टरले प्रोड्युसरले भनिने कुरा यही नै हो, तर योपालि चाहिँ त्यो कुरा मैले भनेको सार्थकता चाहिँ मेरो जुन मैले बनाएको कन्टेन्ट छ, मुभी हामीले जुन निर्माण गरेका छौँ त्यो चलचित्रले नै प्रुभ गर्छ कि यिनीहरूले भनेको त्यो बेला इन्टरभ्यूमा बोलेको कुराहरू चाहिँ गलत थिएन भन्ने कुरा हो।
भनिए यो।
अनि अघि कुरा गर्दा गर्दै एउटा ठ्याक्कै थट दिमागमा आयो होइन, बाबाको र आमाको कुराहरू के आइरहेको थियो होइन, एउटा सानो मलाई दिमागमा आएको कुरा म एउटा सेयर गरिहालेँ है। अहिले भर्खर रिसेन्टली आयो है।
कहिलेकाहीँ आउँछ मलाई यस्तो यस्तो शब्दहरू आउँछ, त्यसलाई लेखिरहेको हुन्छु होइन। एउटा चिज आयो कि आमा र बाबाको डेफिनेसनको फरकहरू के। आमा माया हो भने बाबा एकछिन ल है, अलिअलि नर्भस पनि हुन्छ है बेला बेलामा।
माया भयो।
आमा माया हो भने बाबा साथ हो, आमा आश हो भने बाबा विश्वास हो, आमा धरती हो भने बाबा त्यो खुल्ला आकाश हो, आमा गाथा हो भने बाबा नलेखेको इतिहास हो। भर्खर मैले तपाईँले क्वेसन सोद्धा सोधै ठ्याक्कै ऱ्यान्डमली थट आएको कुरा हो।
ए भनेपछि हजुर डिरेक्टर हो कि कवि हो खासमा?
त्यो हाम्रो मुभीमा जुन हाम्रो अडियन्सहरूले अहिले कति लगभग के अरे 10, 12, 13 हजार टिकटक त्यो एउटा डायलगकै बनेको छ दिलीप मामाको लाइन होइन, जुन हाम्रो मुभी ट्रेलरमा छ नि, त्यो चाहिँ उसले आफैले लेखेको लाइन हो कि, त्यो चाहिँ राइटर भन्दा नि त्यो चाहिँ उसको आफ्नै लाइन होइन, मैले तेरो यो लाइन हाल भनेर होइन, अनि तपाईँको यो लाइन हाल्नु भनेर होइन, खास अब त्यसरी बनेको लाइन हो होइन, उसले आजभन्दा धेरै अगाडि भनेको।
हो।
अनि ऊ राइटर चाहिँ एउटा रचनाकार पनि एकदमै राम्रो छ सुरेश चाहिँ।
ए ओके, क्रिएटिभ हुनुहुँदो रहेछ।
बेला बेलामा लेख्छु होइन, अब त्यो अब प्रकाशितवाला साहित्यकार त होइन, तर
हजुर।
हजुर
प्रकाशनमा नआएको चिजहरू कन्टेन्टहरू धेरै छ मसँग, त्यस्तो फाइलहरू बनाएर राखेको छु।
हजुर हजुर।
कति कहिले कहिले मुभीहरूमा काम पनि लागिरहेको छु, जस्तै रङ्गीमा धेरै कुराहरू काम लाग्यो त्यस्तो।
हजुर। एउटा अर्को डायलग थियो नि, आफन्त कमाउन चाहिँ पैसा कमाउनु।
त्यही हो।
हो त्यही, एक्ज्याक्टली त्यही लाइन बन्यो।
हजुर, त्यो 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 डायलग चाहिँ मैले सलोनजीलाई सोधेँ होइन, तपाईँको लाइफमा चाहिँ त्यस्तो कहिले भएको छ कि छैन त्यो डायलगले सार्थकता पाएको?
त्यो जुन लाइन छ होइन, यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्रै हो, आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
हजुर।
यो लाइन चाहिँ मेरो विचारमा हामी एभ्री इन्डिभिजुअल यहाँ तपाईँहरू हामी जति पनि छौँ नि सबैलाई लागु हुन्छ जस्तो लाग्छ कि यो यथार्थ हो कि अहिलेको संसारको होइन। हामीले हरेक दिन फिल ऊ नानी आयुषी बाहेक सबैजनाले यो भोग्नु भएको छ जस्तो लाग्छ कि यो चिज चाहिँ। अनि अहिलेको अब हाम्रो सबै चिज त्यही हो, जो चाहिँ जब आफूसँग केही हुन्छ त्यतिखेर नै हो आफ्नो वरपर मान्छेहरू जोडिने होइन। जतिखेर आफू सबैभन्दा कमजोर भइन्छ त्यतिखेर मान्छे खोज्न जानुपर्ने हुन्छ होइन, भेटिँदैन होइन। त्यो हामीले यो सिनेमा बनाउने बेलामा पनि भोग्यौँ होला कति चिजहरू होइन, जब सुरुवाती दौडमा थियौँ त्यहाँनिर के अरे छोडिएको हातहरूमध्ये खोज्दै जाँदा फेरि दुई चारवटा हातहरूले जुन हामीलाई साथ दिनुभयो होइन, सायद त्यो चाहिँ अनि हामीले कमाएको चिज चाहिँ यो रहेछ भनेर थाहा पनि भयो होइन।
हजुर।
जसरी नम्रता जोडियो, अब आयुषी जोडियो होइन, त्यसले गर्दा फेरि यो लाइन चाहिँ हामी सबैले हरेक दिन सायद महसुस गर्छौँ होला जस्तै लाग्छ मलाई चाहिँ, जब हामी काम भनेर निस्किन्छौँ।
मल्लिकाजी।
अनि महसुस मात्र होइन कि त्यो यथार्थ नै हो होइन। तपाईँलाई इक्जाम्पलै हाम्रो घर घरमै छ क्या तपाईँको। म यो भन्दिनँ कि यस्तो उस्तो भन्दा जस्तै घरमा ड्याडीले गाली गर्नु पर्ने, एउटा कमाउने छोरो छ र एउटा नकमाउने छोरो छ भने त्यहाँनिर मायामा त कमी त हुँदैन, तर भेदभाव त जहाँ पनि हुन्छ क्या। छोरो कमाउने छोरो सब फरक हुन्छ।
गाली खाने तरिका नै शब्द नै फरक हुन्छ।
यदि मिस्टेक गऱ्यो भने पनि त्यो काम जो काम नगरेर घरमा बसेको मान्छे उसलाई ब्लेम बेसी आउँछ क्या त्यो चिजहरूले चाहिँ। भनेको त्यो सबै यथार्थ नै हो, तर हामीले नहेरे हो र छोडिदिएको हो क्या त्यो चिजहरूलाई चाहिँ कहिले पनि ए यस्तै हो
एक्सेप्ट गरिदिएर बसिदिएको हो, ए यस्तै हो भनेर।
होइन, सलोनजीले त अब सानैदेखि कमाउने भएर त्यो भोग्नु पनि परेन होला।
घरमा त भोगेको छैन मैले होइन, टु बी भेरी अनेस्ट। तर भने नि जब काममा निस्किन्छ होइन, अभियसली घरको त छुट्टै एउटा माहौल हुन्छ, छुट्टै माया पनि हुन्छ नि त।
बाहिर। हजुर।
तर काममा पनि कतिजना मान्छेहरू आफूले कमाएको जस्तो लाग्छ होइन, यो त मेरो आफ्नो हो जस्तो पनि लाग्छ। तर त्यहाँनिर भित्र जुन एउटा स्वार्थ लुकिरहेको हुन्छ त्यो हामीले देख्दै देख्दैन क्या होइन। त्यहाँनिर चाहिँ अनि यी शब्दहरू चाहिँ त्यहाँनिर रियलाइज हुन्छ जस्तो लाग्छ।
तपाईँले एकदम आफ्नो सोचेका इन्डस्ट्रीबाट चलचित्रकर्मीहरूबाट पनि त्यस्तो धोका पाउनु भएको छ र एकदमै दुखी भएर भन्नु?
अब नामै भन्नु त अलिकति गाह्रो छ होइन, तर धोका मैले धेरै भेटेको छु। झन् रङ्गीको बेलामा त है तपाईँले
होइन, तँ भन्नु पऱ्यो यार, मैले त तपाईँलाई गाली गरेर त गाली गरेर त फिल भयो क्या होइन।
ए
यस्तो कस्तो हुन्छ भने होइन, सुरेश सलोन म तिम्रो अगाडि छु भने टक्क लाएर हामी टर्न गरेपछि ए भन्ने त्यस्ता अनुहारहरू चाहिँ धेरै नै देखियो।
हो।
यो हाम्रो मात्र पीडा होइन, यो मेकरहरू सबैको पीडा त्यही नै हो।
हजुर।
तर म चाहिँ यहाँबाट एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने, एउटा नेपाली सिनेमा जुनसुकै सिनेमा हो, जसले बनाएको सिनेमा हो, त्यो चल्नु भनेको उसको उहाँहरूलाई पनि फाइदा हुनु हो जस्तो लाग्छ। जस्तै यो रिसेन्टली अवस्थामा दुई चारवटा सिनेमा चलेर नेपाली चलचित्र क्षेत्रको मार्केटै अर्को स्पेसै अर्को बनाइदिनु भएको छ।
हो।
त्यो कुराहरूमा त हामी सब फिल्म मेकरहरू एकजुट हुने हो जस्तो लाग्छ कि यहाँ चाहिँ बल्कि कस्तो छ भने यहाँ चाहिँ खुट्टा तान्ने, यो गर्ने, ऊ गर्ने, ब्लेम लाउने, यो गर्ने, त्यो गर्ने, यस्तो कुराहरू चाहिँ धेरै देखिरहेको छु। हुन त म धेरै त छैन, यो अब 26 वर्षदेखि इन्डस्ट्रीमा लाग्यो, म त भर्खर 14 वर्ष भयो। अब तपाईँहरू मभन्दा कति सिनियर हुनुहुन्छ, तपाईँले झन् कति कुराहरू देख्नुभयो होला। 14 वर्षको मेरो करियरमा मैले यो चिज चाहिँ एकदम धेरै फिल गरेको छु क्या यो कुराहरू चाहिँ। त्यही भएर म चाहिँ के आग्रह गर्छु, फिल्म मेकरहरू जति पनि हामीहरू छौँ, हामीहरू एक अर्कालाई साथ लागेर अगाडि बढ्दा राम्रो हुन्छ होइन। कसैको यताउता नगर्नु। हुन त अहिलेसम्म रङ्गिला कसैले केही पनि भन्नु भएन, गर्नु पनि भएन, त्यो कन्टेस्टमा बोलेको कुरा मैले होइन, त्यो विगत 14 वर्षदेखि मैले भोगेको कुरा हो होइन। अरू फिल्म मेकरहरूलाई पनि देखिरहेको हुन्छु होइन। अब सँगै रिलिज हुँदा होस् या अलिकति दुश्मनीको कारणले गर्दा होस्, खुट्टा तान्ने यताउता देखिरहेको हुन्छ, त्यस्तो नगर्नु होला। किनभने असर आफ्नो फिल्मलाई पनि पर्छ, किनभने आफू फिल्म मेकर भएपछि आफूले पनि फिल्म बनाउनु पर्छ र त्यो बनाउने बेलामा त्यो चिज आफूलाई पनि ब्याकफायर गर्छ जस्तो लाग्छ। त्यही भएर मिलेर गर्नु, सबैजना मिलेर गरौँ भनेपछि यो चाहिँ आग्रह गर्न चाहेँ आज चाहिँ सम्पूर्ण फिल्म मेकरहरूलाई चाहिँ यति चाहिँ म भन्छु।
गर्ला भन्दा पनि मेरो लागि त रङ्गी चल्न एकदमै जरुरी पनि छ। फर्स्ट थिङ अब आफै बिइङ अ मेकर होइन, मेरो धेरै चिजहरू लागेका छन् यहाँनिर होइन, इन्क्लुडिङ मनी, अरू अरू चिजहरू पनि। मेरो यत्रो टाइम होइन, हामी वैशाख महिनादेखि यो र म रङ्गी मात्र भनेर होइन एउटा सिँगै वर्ष सकिन लाग्यो। अहिले अब फागुनमा रिलिज गर्दैछु होइन, 11 महिनाको टाइम कम्प्लिटली रङ्गी भनेर त्यो टाइम स्पेन्ड भएको छ, एउटा मेहनत गरेको छौँ। अनि सो रङ्गी चल्न जरुरी छ मेरो लागि चाहिँ एकदमै। अनि अरू के भन्नु थियो अरे, अब मैले क्वेसन अगाडिपट्टिको पार्ट चाहिँ बिर्सेँ।
निन्द्रा कतिको लागिरहेको छैन?
ए अँ, निन्द्रा चाहिँ फिटिकै लाग्दैन है मलाई। निन्द्रा नलाग्ने चाहिँ दुईवटा कुरा भयो कि, एउटा रङ्गीको रिलिज नजिक आइरहेछ, अर्को घरमा छोरी छ सानो छ क्या होइन, ठ्याक्क 12-1 बजेसम्म एउटाले सुत्न दिँदैन, त्यस पछाडि अर्को पुरा आफ्नै इमेजिनेसनमा जान चाहन्छु, अर्को कुरोले सुत्न दिँदैन, एकदम कम छ निन्द्रा चाहिँ। अनि हल्का आँखा यता यता यस्तो यस्तो पनि हुन थालिसक्यो, अनुहार यस्तो यस्तो झरे जस्तो पनि भइसक्यो होइन। अनि बुढीले मलाई रेडी बनाएर पठाइदिएछ त्यति बेला होइन।
त्यही भएर आज लाइटै हाल्नु पर्ने रहेछ।
आफू नआए पनि रेडी बनाएर चाहिँ पठाइदिनु भयो।
हजुर
यता नम्रताजी, आफ्नै डेब्यू फिल्मको प्रमोसनमा चाहिँ तपाईँ आफ्नै कार्यक्रम कमेडी दरबारमा चाहिँ जानु भएन नि।
हजुर।
अनि यता शोभित दाईको स्ट्याटस पनि देखिरहेको थिएँ मैले, कमेडी दरबारमा जयकिशन बस्नेत भएन भने नलिने भन्ने कुराहरू आयो रे भनेर कुराहरू थियो।
हजुर।
खासमा के हो कुरा नम्रताजी?
अब यस्तो छ, म त्यस्तो इन्टर्नल्ली पनि इन्भल्भ होइन, मलाई सबै कुरा पनि सेयर गर्नु मिल्दैन उहाँहरूले पनि। त्यसैले मलाई चाहिँ अब खै हाम्रो के भनौँ अब।
के हो सलोन चाहिँ हजुरलाई के
अब हुन त अब सायद त्यहाँनिर मिसकम्युनिकेसन पनि भयो होला दुई चारवटा कुराहरू, प्लस उहाँहरूको पनि कस्तो भयो भने अब रङ्गी हाम्रो रिलिजको टाइम।